भिजिट गर्ने मौका पाएँ। त्यसमा अत्यन्त यो केही एक महिना अगाडि म युके गएको थिएँ, एउटा युनिभर्सिटीले कन्स्ट्रक्सनको सेमिनार, त्यसको झलक हुने गरी तपाईँहरूले एउटा अलग प्रवृत्तिको इनोभेटिभ क्रिएटिभ खालको एक्जिबिसन राख्नु भएको रहेछ। त्यसमा यो प्र्याक्टिकल लेआउट भयो, डिजाइन, घरहरूको डिजाइन गरेका विद्यार्थीहरूलाई उत्कृष्ट पुरस्कार दिने कुराहरू भयो, कलेज स्टुडेन्टहरूलाई काउन्सिलिङ गर्ने कुरा भयो, डिजाइनको कन्सल्टेन्सी होइन। यो अत्यन्त सान्दर्भिक र समयको माग जस्तो लाग्यो। तपाईँहरूलाई विशेष धन्यवाद। एफएनसिसिआई निजी क्षेत्रको एपेक्स बडीको नाताले विभिन्न समिति बनाएर हामीले पनि काम गरिरहेका हुन्छौँ। यो हाउसिङ एसोसिएसन पनि हुनुहुन्छ हाम्रो मेम्बर, र एसोसिएसनको मिटिङमा जाँदा पनि कन्स्ट्रक्सन सम्बन्धी, हाउसिङ सम्बन्धी धेरै कुराहरू सिक्न पाएको छु। तर आजको अलग पृथक थियो। अहिले त धेरै साथीहरू जानुभयो, मन्त्री पनि बोलेर गइसक्नुभयो, तर सबै यहाँ बसेको साथीहरू पनि युवा, तपाईँहरूको नारा पनि म जे गर्छु नेपालमै गर्छु भन्ने एउटा समयले खोजेको नारा। र हामी नेपालमा अहिलेको सबभन्दा ठुलो समस्या हाम्रा धेरै सम्भावनाका क्षेत्रहरू हाइड्रो भयो, कृषि भयो, पर्यटन हुँदाहुँदै पनि र आइटीको पनि अहिले त्यत्तिकै ग्रो भइरहेछ, हुँदाहुँदै पनि युवाहरूलाई राख्न नसक्नु देशकै ठुलो विडम्बना हुँदाखेरि तपाईँहरूले एउटा नारा लिएर एउटा ठुलो समूहको साथमा हाउसिङमा प्रवेश गर्नुभएको छ, नेपालमा के गर्छु भन्ने अठोट राख्नु भएको छ। त्यसको लागि एफएनसिसिआईको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै धन्यवाद, बधाई भन्न चाहन्छु। म आफै पनि विदेश पढेर नेपालमै केही गरेर गर्छु भनेर आएको, तर बिचमा यो 46-47 सालमा एउटा रिफर्म भएको थियो, त्यसले धेरै लगानी गर्ने सेक्टरहरू खोलिएको थियो। त्यस पछाडि ब्याङ्क, इन्सुरेन्स लगायत तपाईँका सेक्टरहरूको होटेल, एजुकेसनको विकास भयो। यो कोभिड पछाडि यो आर्थिक ग्लोबल्ली नै तपाईँको रिसेसन र तपाईँको डिप्रेसनमा गएको ग्लोबल इकोनोमीमा हामीले पनि यो डिमान्डको कमी हुनु, रोजगारीमा युवाहरू बाहिर जानु, कन्जम्सन घट्नु र भएका उद्योगहरूको पनि फुल क्यापेसिटीमा उत्पादन हुनु नसक्नु ठुलो विडम्बना छ। अघि मन्त्रीज्यूले पनि भन्नुभयो, एफएनसिसिआईले पनि माग राखेको छ, युवाहरू नजाऊ होइन कि युवाको लागि सरकारले कङ्क्रिट कुरा के लिएर आउने भन्दाखेरि युवाले खोजेको विदेशमा जानेले पनि एउटा आफ्नो परिवार होस्, आफ्नो घर होस्, यातायातको लागि गाडी होस् र बच्चा को लागि शिक्षा स्वास्थ्य होस् भन्ने नै सोच्या हो। त्यसको लागि एउटा प्याकेज लिएर आउनुपर्छ सरकारले, एउटा 10 वर्षीय आयोजनै लिएर आउनुपर्छ भन्ने हाम्रो पनि माग थियो। अघि मन्त्रीजीले बोल्नुभयो। अब नेपाल राष्ट्र ब्याङ्कले पहिलो घर किन्दा 3 करोडसम्म 80% भ्यालुएसनको ऋण दिने भन्ने केही कुरा एड्रेस त गरिएको छ, तर अझै एउटा प्याकेजको रूपमा आउन सकेका छैन। हामी पनि युवा भएर विदेशमा बसेर यहाँ आएर यहीँ स्ट्रगल गर्दैछौँ, दुःख भयो, तर स्ट्रगल गर्न छोड्नु हुँदैन। तपाईँहरूले युवाहरूले उतार चढाव हुन्छ, कन्टिन्युटी दियो भने आफ्नो पेसामा एक दिन न एक दिन पक्कै पनि सफलता आउँछ। तपाईँहरूको जुन एउटा जाँगर देखेर म आफै पनि प्रभावित भएको छु। र यो स्किल सेवा आफैमा वास्तवमा यो हामी सम्भावनाका कुरा गर्छौँ, इकोनोमी कुरा गर्छौँ, जिडिपीका कुरा गर्छौँ, यो कृषि, शिक्षा, स्वास्थ्य गर्छौँ। अब त पोलिटिकल पार्टीहरूले विदेशमा देख्दा पनि मलाई के लाग्छ भने सिपको विकास गर्नु पर्यो र युवालाई सस्टेन गर्नलाई यहाँ रोजगारीको कुरा गर्नु पर्यो। रोजगारी यहीँ पाइयो भने त्यसमा उद्योग पनि बढ्छ, हाम्रा सम्भावनाका सेक्टर पनि बढ्छन्। त्यसैले युवालाई रोजगारी दिने कुन पार्टीले कार्यक्रम ल्याउँछ त्यसैमा तपाईँहरूले भोट दिनुपर्छ भन्ने मलाई लाग्छ। अब इलेक्सन पनि नजिक आउँदैछ, रोजगारी दियो भने त सबै इकोनोमीका सेक्टर त त्यसै अगाडि बढ्छन् नि। हाम्रो पोलिटिकल पार्टीहरूले रोजगारको कुरा गरेको देखिँदैन, तपाईँहरूले युवाहरूले पनि रोजगारको कार्यक्रम के हो भनेर सोध्नुपर्छ जस्तो मलाई लाग्छ। र यो जेनजी सरकार अहिले बनिएको छ, जेनजी पछाडि त्यो अब 23 गते राम्रो माग राखेर भ्रष्टाचार र सुशासनको कुरा गरेर हाम्रा भाइ बहिनीहरूले आन्दोलन गरेका थिए। 24मा अर्कै रूप लियो, डिस्ट्रक्सन भयो। यो डिस्ट्रक्सनमा चाहिँ युवाहरूले पनि जानु हुँदैन भन्ने मलाई लाग्छ।
किनकि हामीले निर्माण गर्ने हो, आफ्नो भएकोलाई संरक्षण गर्ने हो, नयाँ क्रिएसन गर्ने हो, इनोभेसन ल्याउने हो, के अरे हाम्रा सम्भावनाका सेक्टरहरूलाई अगाडि बढाउने हो। तर डिस्ट्रक्सनले कहीँ पुर्याउँदैन, आफै पछाडि पुगिन्छ। यो 14 गतेको डिस्ट्रक्सनलाई सम्बोधन गर्नुपर्छ भनेर एफएनसिसिआईले सरकारसँग प्रधानमन्त्रीज्यू लगायत विकास अर्थमन्त्री, विकास निर्माणमा लागेका हाम्रो ऊर्जा मन्त्रीहरूलाई हामीले भन्दै गरेका छौँ। अब उहाँहरूले पुनर्निर्माणको लागि कस्टम छुटदेखि लिएर यो एडभान्स इन्सुरेन्स 50% दिनुपर्छ र इन्ट्रेस्टको रिबेटहरू केही त ल्याउनु भयो, तर हामीले अझै माग राखेका कुरा चाहिँ यो इन्भेस्टमेन्ट प्रोटेक्सन एक्ट ल्याउनु पर्यो, नभए भोलि पनि यस्ता कुराहरू रिपिट होलान्। नेपालमा बसेर इन्भेस्ट कसरी गर्ने र जीवजन र सम्पत्तिको संरक्षण कसरी गर्ने भन्ने एउटा ठुलो च्यालेन्जको रूपमा आएको छ। सरकारले भनिएको छ यो इन्भेस्टमेन्ट प्रोटेक्सन एक्ट ल्याउँछु भनेर, हेर्दै जाउँ। हाम्रो नेताहरूको कमिटमेन्ट धेरै हुन्छ तर कार्यान्वयन कम हुन्छ। जेनजी सरकारले गर्ला भन्ने आशा गरेका छौँ। र अर्को हामीले माग राखेको यो सुरक्षाको प्रत्याभूति भएन भनेर जिल्ला सुरक्षा परिषदमा निजी क्षेत्रको पनि इन्भल्भमेन्ट चाहिन्छ भनेका थियौँ। अहिले त्यो माग चाहिँ गृह मन्त्रालयले पुरा गरेको छ। जिल्ला उद्योग वाणिज्य सङ्घहरूलाई सुरक्षा परिषदमा राखेर हाम्रा कुरा पनि सुन्ने सुनाउने मौका दिएको छ। तर त्यतिले मात्रै त पुग्दैन, यो रिकन्स्ट्रक्सनको लागि एउटा प्याकेजै लिएर आउनुपर्छ र भोलि यस्तो कार्य भोलि यस्तो फेरि रिपिट हुँदैन भन्ने एउटा प्रत्याभूति दिलाउनुपर्छ जस्तो लाग्छ। अब कुराहरू त धेरै छन्। हामीले निजी क्षेत्रले इन्डियाको जुन आर्थिक ग्रोथ भइरहेछ, रोजगारको सिर्जना भइरहेछ, त्यसैलाई हेरेर पनि एटलिस्ट तपाईँको यो के अरे बहुदर कर प्रणाली र अग्रिम भुक्तानी क्रेडिट रिकभरी एक्ट र डिजिटल इकोनोमीलाई प्रमोट गरेर ट्रान्सपरेन्सी ल्याउने, करको दायरा घटाउने, करको दायरा बढाउने, दर घटाउने जस्ता कुरा राख्दै आएका छौँ। र अहिलेको अर्थमन्त्रीज्यू हाम्रै माग अनुसार उहाँको संयोजकत्वमा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन भएर सुझाव पूर्व अर्थमन्त्रीलाई दिएको थियो। उहाँ आफै कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। संसद नभएकाले सबै त पुरा गर्न सक्नु नहोला, तर मैले भनेका कुराहरू पुरा गर्ने सक्ने ठाउँमा हुनुहुन्छ। उहाँले यी मागहरूलाई अगाडि बढाउँछु पनि भन्नुभएको छ। र मलाई यहाँ बोलाएर केही शब्द राख्न मौका दिनुभयो। हाम्रो अध्यक्ष नि आउनेवाला हुनुहुन्थ्यो, उहाँको पोखराबाट टाइममा फ्लाइट नभएकाले मलाई पठाउनु भएको छ। तपाईँहरूको युवाको जोस र नेपालमै के गर्न सकिन्छ त्यसमा पनि 40% इकोनोमी कभर गरेको कन्स्ट्रक्सन निर्माणमा तपाईँहरू लाग्नु भएको छ। बिचमा उतार चढाव होला, आफूले गर्न खोजेको काम सफलता पनि नहोला, तर त्यसलाई कन्टिन्युटी दिएर जानुहोस्, एक दिन सफल हुन्छ। हामी सबै मिलेरै देशको निर्माण गर्नुपर्छ। तपाईँहरू युवा भनेको देशको भविष्य हो। हामी त यो आइटीदेखि लिएर धेरै सेक्टरमा अभ्यस्त पनि हुन्न। तपाईँहरू पोलिटिक्समा, निर्माणमा, ऊर्जामा र कृषि लगायत हाम्रा आइटीका सम्भावना क्षेत्र उद्योग व्यवसायमा लाग्नुभयो भने मात्रै यो देशको उज्जवल भविष्य छ। हामीसँग रिसोर्सेस छ। तपाईँहरूको एउटा अठोट विदेश जाने भन्दा पनि नेपालमै के गरेर देखाउँछु भन्ने अठोटको आवश्यकता छ। त्यो आज टड्कारो देखिन्छ। तपाईँहरूसँग सिक्नुपर्ने कुराहरू धेरै छ। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।